च्याप्टर 36 को मिनिङमा छ इल्छो दाल्ल 1 ट्रिलियन डलर, इल्छो दाल्ल 1 ट्रिलियन डलर। खाङह्वा हादा मजबुत बनाउनु, खाङह्वा हादा मजबुत बनाउनु। खात्ता नोत्था लिगेर राख्नु, खात्ता नोत्था लिगेर राख्नु। खम्सु हादा सामान जाँच गर्नु, खम्सु हादा सामान जाँच गर्नु। खोबुगा गाछी उच्च मूल्य वृद्धि, खोबुगा गाछी उच्च मूल्य वृद्धि। खोत भनेको तुरुन्तै अथवा चाँडै, खोत तुरुन्तै अथवा चाँडै। खुक्चे मुयक अन्तर्राष्ट्रिय व्यापार, खुक्चे मुयक अन्तर्राष्ट्रिय व्यापार। खिउमो मात्रा परिणाम अथवा स्तर, खिउमो स्तर मात्रा अथवा परिणाम। खुम्बाङ चाँडै तुरुन्तै, खुम्बाङ चाँडै तुरुन्तै। केजिदा फुट्नु, केजिदा फुट्नु। कोमकोम हादा सावधानीपूर्वक अथवा सावधानी हुनु, कोमकोम हादा सावधानी हुनु। कोथाबाल फुलको गुच्छा, कोथाबाल फुलको गुच्छा। नारुदा बोक्नु अथवा ढुवानी गर्नु, नारुदा बोक्नु अथवा ढुवानी गर्नु। नाफुम हादा सामान पुर्याउनु, नाफुम हादा सामान पुर्याउनु। नेरिदा झार्नु अथवा अनलोड गर्नु, नेरिदा झार्नु अथवा अनलोड गर्नु। नेसु सिजाङ आन्तरिक बजार, नेसु सिजाङ आन्तरिक बजार। नोर्यक आधा प्रयास गर्नु, नोर्यक आधा प्रयास गर्नु। त्यस्तै नोक्सुल्दा जङ लाग्नु अथवा खिया लाग्नु, के फलाममा लाग्छ नि, नोक्सुल्दा भनेको खिया लाग्नु है, नोक्सुल्दा खिया लाग्नु। दाल्ल डलर, दाल्ल डलर। थाम्दा अथवा नत्था भनेको राख्नु है, यो भनेको भित्र केही चिजभित्र झोलाभित्र भाँडोभित्र हाल्नु राख्नुलाई चाहिँ के भन्छ, थाम्दा अथवा नत्था भनेर भन्छ। थेछा ट्रली, थेछा ट्रली। थोल्फा हादा पार गर्नु सफलता हुनु, थोल्फा हादा पार गर्नु सफलता हुनु। तरजिदा खस्नु, तरजिदा खस्नु। लाबेरुल फुच्छिदा लेबल टाँस्नु, लाबेल भन्न खोजेको के लेबललाई है, लाबेरुल फुच्छिदा भनेको लेबल टाँस्नु। माछुदा मिलाउनु, माछुदा मिलाउनु। मुगप्ता भारी हुनु, मुगप्ता भारी हुनु। मुयक खिउमो व्यापार मार्फत, मुयक खिउमो व्यापारको मार्फत। मुयक थुक्सङ व्यापारका विशेषताहरू, मुयक थुक्सङ व्यापारका विशेषताहरू। मुयकुल थोङहाय व्यापारको मार्फत अथवा व्यापारको माध्यमबाट, मुयकुल थोङहाय व्यापारको माध्यमबाट। मुयके छाङब्यक व्यापारका बाधा अथवा अवरोधहरू, मुयके छाङब्यक व्यापारका बाधा अथवा अवरोधहरू। मुक्ता बाँध्नु, मुक्ता बाँध्नु। मिलबोङ आधा सिल गर्नु, मिलबोङ आधा सिल गर्नु, सामानलाई प्याक गरेर त्यो सिल गरिन्छ नि, त्यसलाई चाहिँ के भन्छ, मिलबोङ आधा भनेर भन्छ। अर्को छ मिछुल छिन फुबुन भनेको रेखाङ्कित भाग, मिछुल छिन फुबुन रेखाङ्कित भाग। पारो सिधै तुरुन्तै, पारो सिधै तुरुन्तै। फान्दोछे सेमी कन्डक्टर, फान्दोछे सेमी कन्डक्टर, यो भनेको त्यो मोबाइल रेडियोहरूमा लिड जस्तो हुन्छ नि, तार छेउछेउमा भएको अनि चक्लेट जस्तो हेर्दा पनि देखिने, त्यसलाई के भन्छ, फान्दोछे सेमी कन्डक्टर भनेर भन्छ। फाछुल डोरी, फाछुल डोरी। फाङछङजी भनेको अब यो जङ प्रतिरोधी कागज भनेको खिया प्रतिरोधी कागज के, फाङछङजी भनेको चाहिँ खिया प्रतिरोधात्मक अथवा प्रतिरोधी कागज। अनि बेथरी ब्याट्री, बेथरी ब्याट्री। फ्यनह्वा परिवर्तन, फ्यनह्वा आधा परिवर्तन हुनु, फ्यनह्वा भनेको के परिवर्तन। फुजोक आधा अपुग हुनु, अपर्याप्त हुनु, फुजोक आधा अपुग हुनु, अपर्याप्त हुनु। फुल्लिउ आधा वर्गीकरण गर्नु अथवा छुट्याउनु, फुल्लिउ आधा वर्गीकरण गर्नु अथवा छुट्याउनु, साइज अनुसार हाइट अनुसार हुन्छ नि त्यो, अब हरेक अनुसार त्यो अनुसार छुट्याउनु अथवा वर्गीकरण गर्नुलाई फुल्लिउ आधा भनेर भन्छ। त्यस्तै पाजिम अप्सी नछुटाइकन, पाजिम अप्सी नछुटाइकन, पाजिदा भनेको छुट्नुहुन्छ, पाजिम अप्सी नछुटाइकन। सानफ खिगे औद्योगिक उपकरण अथवा मेसिन, सानफ खिगे औद्योगिक मेसिनरी अथवा उपकरणहरू। त्यस्तै सक्यु ह्वाहाक छेफुम, यो सक्यु भनेको पेट्रोलियम हुन्छ अनि ह्वाहाक भनेको केमिकल है, ह्वाहाक मुल्सिल भनेको केमिकल पदार्थहरू हुन्थ्यो नि।
यसलाई के भन्यो यसले? सक्यु पेट्रो, पेट्रोलियमको पेट्रो, 화학 भनेको केमिकल अनि 제품 भनेको उत्पादन। 석유 화학 제품 भनेको पेट्रोकेमिकल उत्पादन भनेर भन्यो। 저장하다 विकसित हुनु, प्रगति हुनु अथवा हुर्किनु पनि भन्न मिल्छ। 저장하다 विकसित हुनु, विकास हुनु। 손상되다 क्षति हुनु अथवा क्षतिग्रस्त हुनु। 손상되다, 손상 भनेको क्षति हो, 손상되다 क्षतिग्रस्त हुनु। त्यस्तै 솥밥 भनेको भात, भाँडोमा पकाइएको भात। 솥밥 भनेको भाँडोमा पकाइएको भात। 수고하다 मेहनत गर्नु, 수고하다 मेहनत गर्नु। 수량 परिणाम, मात्रा, 수량 परिणाम अथवा मात्रा। 수출 주도 भनेको निर्यातमा नेतृत्व के, अब निर्यातमुखी भन्न खोजेको के, निर्यातमुखी बढी हुने भनेको त्यसलाई चाहिँ माथि राखेको, निर्यातलाई माथि राखेको भन्न खोजेको है। 수출 주도 भनेको निर्यातमुखी अथवा निर्यातमा छुदो है, सरी, 수출 주도 भनेको निर्यातमुखी अथवा निर्यातमा नेतृत्व। 스마트폰 भनेको स्मार्टफोन, 스마트폰 स्मार्टफोन। 신경을 쓰다 ध्यान दिनु, 신경을 쓰다 ध्यान दिनु। 싣다 भनेको पनि लोड गर्नु। 적재하다, 적재하다 भनेको पनि लोड गर्नु है। 싣다 लोड गर्नु, 적재하다 पनि लोड गर्नु। त्यस्तै 싸다 प्याक गर्नु, प्याकिङ गर्नु। 포장하다 पनि प्याकिङ गर्नु। 싸다 प्याकिङ गर्नु, 포장하다 प्याकिङ गर्नु। 쌓다 भनेको थुपार्नु, ओसार्नु। 쌓다 थुपार्नु अथवा ओसार्नु। 쌓아놓다 भनेको थुपारेर राख्नु, 쌓아놓다 थुपारेर राख्नु। 아랫집, 아랫집 भनेको तलको घर अथवा कोठा भनेको के, 아랫집 भनेको तलको घर अथवा कोठा। 아울러 특정 भनेको विशिष्ट साथै भन्न खोजेको के, साथै भन्न खोजेको। 아울러 특정 भनेको विशिष्ट अथवा साथै। त्यस्तै 안부 전해 주세요, खबर पुर्याइदिनुहोस्। 안부 전해 주세요, खबर पुर्याइदिनुहोस्। फेरि सुन्नुहोस्, 안부 전해 주세요 भनेको खबर पुर्याइदिनुहोस्। 얼른 छिट्टै, 얼른 छिट्टै। 업체 भनेको कम्पनी अथवा संस्था, 업체 भनेको कम्पनी अथवा संस्था। 완충재 भनेको दुई वस्तुबीच स्ट्यान्डबिच गरिएको सामग्री, दुई वस्तुबीचको यो बीच चाहिँ स्ट्यान्डबिच गरिएको सामग्रीलाई के भन्छ? वानछुङचे, सरी, 완충재 भनेर भन्छ। त्यस्तै 운반하다 बोक्नु अथवा ढुवानी गर्नु, 운반하다 बोक्नु अथवा ढुवानी गर्नु। 운송하다 पनि के हुन्छ? ढुवानी गर्नु, 운송하다 ढुवानी गर्नु। 원유 भनेको काँचो तेल, कच्चा तेल हुन्छ नि, त्यो प्रशोधन नगरिएको पेट्रोलहरू, यस्तो यस्तो तेलहरू, सुरुमा निकालिएको तेललाई के भन्छ? 원유 भन्छ, काँचो तेल अथवा कच्चा तेल। अनि 의존도 निर्भरता, 의존도 निर्भरता। 의존도를 낮추다 भनेको निर्भरता कम गर्नु, 낮다बाट आयो नि त, 낮추다 भनेको कम गर्नु। 의존도를 낮추다 निर्भरता कम गर्नु। 입고하다 गोदाममा सामान भित्र्याउनु, 입고하다 गोदाममा सामान भित्र्याउनु। 잇다 जोड्नु, 연결하다 पनि हुन्छ है, 잇다को फिसतानमालमा 잇다 र 연결하다 भनेको एउटै जोड्नु हो। 있던 भएको, 있던 भएको। 자동차 गाडी, 자동차 गाडी। त्यस्तै 자유무역 협정 भनेको छ नि, अब यो 자유 स्वतन्त्र, 무역 व्यापार, 협정 भनेको सम्झौता है, FTA भन्छ अङ्ग्रेजीमा। 자유무역 협정 भनेको तपाईँको के हो? स्वतन्त्र व्यापार सम्झौता। यो 정보मा आउँछ, हेर्नुहोला। 장벽 बाधा, अवरोध, 장벽 बाधा अथवा अवरोध। 장비 भनेको उपकरण, 장비 उपकरण। 적재 작업 भनेको लोड गर्ने काम, 적재 भनेको 적재하다 लोड गर्नु भनेको थियौँ हामीले, अनि 작업 भनेको काम भयो। 적재 작업 भनेको लोड गर्ने काम। 정부 सरकार, 한국 정부 भन्छ नि कोरियन सरकार, नेपाल 정부 नेपाली सरकार भने जस्तै 정부 भनेको के हुन्छ? सरकार भन्ने हुन्छ। 정책 नीति नियम, 정책 भनेको नीति नियम। 정책을 펴다 भनेको नीति नियमलाई चाहिँ पल्ट्याउनु भनेको के, 펴다 भनेको पल्ट्याउनु भन्ने हुन्छ के अरे, त्यो नीति नियमको किताबलाई पल्ट्याउनु, 정책을 펴다 नीति नियमको किताबलाई पल्टाउनु। 조선 पानी जहाज निर्माण, 조선 पानी जहाज निर्माण। 주요 수출, 주요 भनेको प्रमुख अनि 수출 भनेको निर्यात है, यहाँ निर्यात भएछ। 주요 수출 भनेको प्रमुख निर्यात। अनि 주의 사항 ध्यान दिनुपर्ने कुराहरू अथवा ध्यान दिनुपर्ने अवस्था भन्दा पनि 사항 हो नि त, त्यो भएपछि 주의 사항 भनेको ध्यान दिनुपर्ने कुराहरू भन्न खोजेको। 주의하다 सावधान हुनु, 주의하다 सावधान हुनु। 총량 भनेको, 총량 भनेको तौल, भार, वजन के, त्यसको कुनै पनि सामानको तौललाई 총량 भन्छ नि। 총량 भनेको चाहिँ तौल, भार अथवा वजन। 지게차 फोर्कलिफ्ट, 지게차 फोर्कलिफ्ट। त्यस्तै छिसोकचगुरो भनेको निरन्तर रूपमा, लगातार रूपमा। छिसोकचगुरो, छिसोकचगुरो निरन्तर रूपमा, लगातार रूपमा। छिसिहादा आदेश दिनु अथवा निर्देशन दिनु। छिसिहादा निर्देशन दिनु। छिन्चुलहादा अग्रसर हुनु, अगाडि बढ्नु। छिन्चुलहादा अग्रसर हुनु अथवा अगाडि बढ्नु। छिनह्याङ भनेको प्रगति गर्नु। छिन्याङहादा प्रगति गर्नु, छिन्याङ भनेको प्रगति। त्यस्तै छन्यन, छन्यन भनेको है, यो याद गर्नुहोस् त, छन्यन गासु भन्यो नि, गासु भनेको चाहिँ ग्यास भयो, छन्यन भनेको प्राकृतिक भनेको है, छन्यन प्राकृतिक, गासु भनेको ग्यास भयो। अनि छन्यन छावन, यो छावन भनेको स्रोत हुन्छ, यसलाई याद गर्नुहोस्। अनि छन्यन भनेको त प्राकृतिक हो, अगाडि हामीले पनि भन्यौँ, अघिल्लै मिनिङमा भन्यौँ छन्यन गासु भनेर। अनि छन्यन छावन भनेको प्राकृतिक स्रोत, यसलाई याद गर्नुहोस्। फेरि पनि छन्यन छावन प्राकृतिक स्रोत। त्यस्तै छलगाङ ओन्जाजे भनेको छ हैन, ओन्जाजे, छलगाङ ओन्जाजे भनेको स्टिल जन्य कच्चा पदार्थ के, स्टिल जन्य, छल भन्ने बित्तिकै रड भन्ने हुन्छ के अरे हुन त, तर यसलाई चाहिँ हामीले बुझ्दाखेरि छलगाङ वन्जाजे भनेको स्टिल जन्य कच्चा पदार्थ भनेर भनौँ। त्यस्तै छेगेल हादा सम्झौता गर्नु, छेगेल हादा सम्झौता गर्नु। अनि छुल्गो हादा गोदामबाट सामान बाहिर पठाउनु है, छुल्गो हादा गोदामबाट सामान बाहिर पठाउनु। छुरा ख्वाल्ली ढुवानी, अब छुरा हादा भनेको चाहिँ छुरा हादा भनेको ढुवानी गर्नुहुन्छ, अनि छुरा ख्वाल्ली भनेको ढुवानीको व्यवस्थापन है, ख्वाल्ली व्यवस्थापन, छुरा ख्वाल्ली ढुवानी व्यवस्थापन। छुरार्याङ भनेको ढुवानीको परिणाम, छुरार्याङ ढुवानीको परिणाम। अनि छुराहादा अघि मैले भनेको थिएँ नि ढुवानी गर्नु, छुराहादा ढुवानी गर्नु। खुगी फेल्लो, खुगी साइज अथवा आकार अनुसार है, फेल भनेको छ फेल्लो होइन, सरी, खुगी फेल आकार अनुसार साइज अनुसार, खुगी फेल आकार अनुसार साइज अनुसार। थुरक भनेको ट्रक भयो, थुरक ट्रक। त्यस्तै फारेथु भनेको अब उत्पादित सामानहरू राख्ने भाँडा हुन्छ नि, प्लेट जस्तो, अब त्यो प्लास्टिकको कालो हुन्छ, त्यसलाई फारेथु भनेर भन्छ। फोजाङ प्याकिङ, फोजाङ प्याकिङ अघि पनि हामीले हेऱ्यौँ, सादासँग फोजाङ आएको थियो नि, त्यो भनेको प्याकिङ गर्नु, फोजाङ आधा प्याकिङ गर्नु। फोजाङ खिजुन स, खिजुन भनेको मापदण्ड है, अनि स भनेपछि पत्र भयो। फोजाङ प्याकिङ, खिजुन मापदण्ड, स पत्र। जस्तो फोजाङ खिजुन स भनेको प्याकिङ मापदण्ड। अब त्यसमा कस्तो कुन कुन चिजहरू राख्ने, कुनै प्याक गरेको छ भने त्यो प्लास्टिकभित्र अब चाउचाउ कि केसमा कति चाउचाउ राख्ने, सुप कति राख्ने, खुर्सानी कति राख्ने भने जस्तै फोजाङ खिजुन स भनेको प्याकेजिङ मापदण्ड पत्र त्यसमा लेखिएको हुन्छ, त्यसलाई भन्न खोजेको। त्यस्तै फुमोक भनेको वस्तु, फुमोक वस्तु। हेन्दुखाथु हातेगाडा, हेन्दुखा भन्थ्यौँ के अरे, हेन्दुखाथु भन्यो नि, यसलाई पनि भन्न मिल्यो। हेन्दुखाथु भनेको हातेगाडा अथवा हेन्दुखा भन्न नि मिल्छ। त्यस्तै हेन्दु फारेथु हाते प्यालेट ट्रक भनेको छैन, फारेथु भनेको छ, हेन्दु फारेथु भन्ने हुन्छ, त्यो पनि प्लेट जस्तै, त्यो अगाडि भनेको जस्तै। र अन्तिममा छ ह्वागिन हे फोदा भनेको जाँच्नु अथवा जाँच गरी हेर्नु, त्यसलाई पक्का गर्नु। अन्तिममा सबै काम भइसके पछाडि के के बाँकी छ, के छ छैन भनेर चेक गरिन्छ। सामानको उत्पादन भइसकेपछि त्यसमा केही कमी कमजोरी छ कि छैन भनेर चेक गरिन्छ, त्यसलाई के भन्छ ह्वागिन हे फोदा अथवा जाँच्नु अथवा पक्का गर्नु भनेर भनिन्छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यस्तै टपिक वाइज मिनिङको भिडियो साथसाथै 정보 문화को भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।